तनावपूर्ण स्थिति छ, लाठीचार्ज भइरहेको छ, देख्न सक्नुहुन्छ। यस लाठीचार्ज भइरहेको छ, देख्न सक्नुहुन्छ। ज्यानको जोखिम राखेर दृश्य कैद गर्ने प्रयास गरिरहेका छौँ।
नेपाल भन्ने देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो। यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईँहरूले भन्नु त्यो भएको हुनाले हाम्रो लडाईँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाईँ पनि हो।
भ्रम नहोस्, हामी पछि हट्दैनौँ। चारु फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ।
सरहरूको कार्यक्रम यही नै गर्ने भन्नुभएको थियो। हिजो घोषणा भएको सरहरूको म्यामहरूको कार्यक्रम यही नै भन्नुभएको छ। हिजो सरहरूले यही गरिदिनु पर्ला। नारायण चौरमै छ हजुरहरूको कार्यक्रम गर्ने हिजो घोषणा भए अनुसार नारायण चौरमै भन्नुभएको छ। हजुरहरूको कार्यक्रम हिजो 4 बजे घोषणा गरे अनुसारको यही नै गर्ने भन्नुभएको छ। यही गर्नुहोला सरहरूले। सरहरूको कार्यक्रम यही नारायण चौरमै हुन्छ। सरहरूको कार्यक्रम नारायण चौरमै हुन्छ। हिजो घोषणा भएको छ। सरहरूको कार्यक्रम यतै हुन्छ है। सरहरूको कार्यक्रम यही नारायण चौरमै हो। सरहरूको कार्यक्रम हिजो घोषणा भए अनुसार यही नारायण चौरमै भन्नुभएको छ। हजुरको कार्यक्रम नारायण चौरमै हुन्छ।
साथीहरू, अहिले धैर्यतापूर्वक बस्नु। हाम्रो यस आन्दोलनको नेतृत्व गर्ने नेतागणहरू आइपुग्दै हुनुहुन्छ। तपाईँहरू अहिले हडबड नगर्नुहोस्। समय भएको 2 बजे हामीले सबै साथीलाई बोलाएका छौँ। साथीहरू आइसकेपछि हामी आफ्नो र नेतृत्वगण आइसकेपछि हाम्रो गन्तव्य निर्धारण गर्नेछौँ। हाम्रो जुलुस शान्तिपूर्ण हुनेछ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। शान्तिपूर्ण आन्दोलनको लागि सबैको सहयोगको हामीले अपेक्षा गरेका।
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा गाडी एकैछिन गाडी अगाडि नबढाउनुहोस् न। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। अगाडि नेताजीहरू हुनेछ। म पुलिस प्रशासनलाई बाटो खाली गरिदिनको लागि अगाडि हामी निषेधित क्षेत्रभन्दा अगाडि जाने छैनौँ। म शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ। म सबै सहभागीलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ। गाडी एकैछिन पाउनुहोस्। टोल टोलमा हल्ला छ। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्दैछौँ। म पुलिस प्रशासनलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाइदिनको लागि आग्रह गर्न चाहन्छु। जाउँ, गाडी अलिकति अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर, हिन्दू आदिवासी कायम गर। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। जाउँ, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर,
देख्न सक्नुहुन्छ यहाँनिर राजावादीको आन्दोलन र सुरक्षाकर्मीको झडप हुने स्थिति छ। लाठीचार्ज भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर केही हदसम्म देखाउने पुरै कोसिस गरिरहेका छौँ। यसरी लाठीचार्ज भइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी लाठीचार्ज भइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। राजावादीको आन्दोलन र सुरक्षाकर्मीको यहाँ झडप हुने स्थिति छ। केही हदसम्म देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ,
मैले फेरि आग्रह गरेँ, पार्टीका अध्यक्षहरू नेताजीहरू हुनुहुन्छ, लाठी हान्ने काम नगर्नु।
यहाँनिर झडप हुने स्थिति छ। केही हदसम्म देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ।
हिन्दू
केही हदसम्म देखाउने कोसिस गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ झडप हुने स्थिति छ।
यो सुन्नुहोस्, यो नेपाली जनताको देशभक्ति कार्यक्रम भएको कारणले
यहाँनिर देख्न सक्नुहुन्छ झडप हुने स्थिति छ, लाठीचार्ज भइरहेको छ, देख्न सक्नुहुन्छ। लाठीचार्ज भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ज्यानको जोखिम राखेर दृश्य कैद गर्ने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामी धेरै परबाट कैद गर्ने प्रयास गरिरहेका छौँ। लाठीचार्ज भइरहेको छ यहाँनिर। आन्दोलनकारी र सुरक्षाकर्मी बीच यसरी झडप भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ, हामी
हजुरहरू सुरक्षित ठाउँमा गइदिनुहोस्, सुरक्षित ठाउँमा गइदिनुहोस्। कृपया पछाडि गइदिनुहोस्। सरहरू पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्, कृपया सरहरू पछाडि गइदिनुहोस्। पानीका बोतलहरू ढुङ्गाहरू नहान्नु होला।
देख्न सक्छौँ यहाँनिर झडपको स्थिति छ, झडप भइरहेको छ अगाडिपट्टि। केही हदसम्म देखाउने कोसिस गरिरहेका छौँ हामीले, देख्न सक्नुहुन्छ।
मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, यो निषेधित क्षेत्र होइन। हिन्दू अधिकार कायम गर, हिन्दू अधिकार कायम गर। मैले फेरि आग्रह गरेँ, म सही साथीहरूलाई
यहाँ देख्न सक्नुहुन्छ राजावादीको आन्दोलनमा यसरी
मैले पुलिस प्रशासन आग्रह गरेँ,
झडप भइरहेको छ, लाठीचार्ज हान्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। नजिक जाने स्थिति छैन, देख्न सक्नुहुन्छ।
हिन्दू अधिकार कायम गर। म पछाडि भएका साथीहरूले अगाडि आइदिनको लागि आग्रह घुसपेट भइराखेको छ। मैले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यो घुसपेट, यो पुलिस प्रशासन मुर्दाबाद।
यहाँ देख्न सक्छौँ यसरी झडप भइरहेको छ। राजावादी र प्रहरी बीच, सुरक्षाकर्मी बीच यसरी झडप भइरहेको छ। केही दृश्यहरू हामी कैद गर्ने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। केही हदसम्म मैले
मैले फेरि आग्रह गरेँ,
देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ।
मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न
देखाउन सक्ने स्थिति छैन, हामीले आफ्नो ज्यानलाई जोखिममा राखेर भिडियो कैद गर्ने देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ।
तपाईँहरूले सरकारी दबाब बन्द गर्नुहोस् है। यो नितान्त नेपाली
देख्न सक्नुहुन्छ यहाँनिर राजालाई नारायणी दरबारमा छिराउने राजावादीको अठोट सङ्कल्प सफल होला या असफल होला त्यो चाहिँ समय लाग्छ त्यो कुर्नलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी झडप भइरहेको छ, लाठीचार्ज भइरहेको छ, पानीका बोतल फाल्ने काम भइरहेको छ, देख्न सक्छौँ हामीले। केही हदसम्म देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्छौँ,
तपाईँहरूले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोट पराउनु भयो भने तपाईँहरूले बेहोर्नु पर्नुहुन्छ, तपाईँहरूले दबाब गर्न पाउनुहुन्न। नेपाल नेपालीको भएको कारणले गर्दाखेरि, यो राष्ट्र बचाउने काम भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँ मलाई साथ दिनुहोस्, बाटो छोडिदिनुहोस्।
देख्न सक्छौँ।
यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो देशभक्ति कार्यक्रम हो।
राजावादीको नितान्त यो शान्तिपूर्ण आन्दोलनमा हामीलाई अगाडि बढ्न दिनुहोस् भन्ने जस्ता
तपाईँहरूले हामीलाई रोक्न कुनै पनि रोक्न पाउनुहुन्न र दबाब पनि गर्न पाउनुहुन्न।
कुराहरू छन्, यहाँ अगाडि बढ्न दिएको छैन, देख्न सक्नुहुन्छ।
यो दबाब गर्न सकिएन। तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो। यो नेपाली जनताको कार्यक्रम हो।
अगाडि पार्टीका नेताजीहरू आवश्यक हुन्छ, उहाँहरूको निर्देशन आए पछाडि।
यहाँ देख्न सक्नुहुन्छ यसरी झडप भइरहेको छ राजावादीको यो आन्दोलनमा। देख्न सक्नुहुन्छ हामीले आफ्नो ज्यानलाई जोखिम राखेर यो दृश्य कैद गर्ने प्रयास गरिरहेका छौँ। देख्न सक्नुहुन्छ। अब यही भन्यो कहाँ देख्न सक्नुहुन्छ यहाँ कमल थापा देख्न सक्नुहुन्छ अगाडिपट्टि।
अगाडि
कान्छा म त्यहाँ आउँछु नि, समाता त यो समाता त म यहाँनिर देख्न सक्नुहुन्छ प्रहरीले कुटपिट गरेर कमल थापालाई भ्यानमा हालिएको छ। देख्न सक्नुहुन्छ कमल थापालाई नियन्त्रणमा लिएको छ। यहाँ देख्न सक्नुहुन्छ कमल थापालाई नियन्त्रणमा लिएको देख्न सक्छौँ हामीले। यतिखेर कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ, गाडीमा हालेर लगेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर झडप भइरहेको छ, देख्न सक्नुहुन्छ। केही हदसम्म हामीले देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ।
कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो। हाम्रो दुश्मन यो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र धोका।
वादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर। गइसकेको 1658मै मरिसकेका थिए, तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई साल 2046 साल र 65-63 को तिनटै आन्दोलन भोटबाट भएको होइन, त्यो तिनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य, राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरुलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरुको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरुको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको। यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जंगल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाई पैसा पुर्याउन नसक्ने, पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण त्यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुन्छ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो। तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा मैले के नेपाली जनतालाई थाहा छैन? तपाईले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेको छैन? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाई उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ? कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ, त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
मैले फेरि आग्रह गरेँ सहभागी साथीलाई बसिदिनको लागि, शान्त रूपमा बसिदिनको लागि म आग्रह गर्न चाहन्छु।
साथीहरू, अहिले अगाडि मात्रै बढी भिड नगरेर शान्त रूपमा बस्थ्यौँ। आन्दोलनको स्वरूप बसेर पनि हामी भद्र अवधि आन्दोलन गर्न सक्दछौँ। हाम्रो नेतृत्वगण अगाडि बसिरहनु भएको छ, तपाईँहरू पनि बसिदिनुहोस् प्लिज। म कृपया सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अगाडि भिड गरेर त्यहाँ
भाइ मारा प्रहरी, गोली चलाउने प्रहरी।
सादा बनेपामा गाभ्रेका साथीहरूलाई निषेध गरिएको छ, राष्ट्रिय झन्डा बोकेर आउन नदिएको अवस्था छ। वास्तवमा अब राज्यले राष्ट्रिय झन्डा बोकेर हिँड्न पनि नदिने अवस्था आयो मुलुकमा। हामी कस्तो अवस्थामा पुग्यौँ? राष्ट्रप्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गिरफ्तार गरिएका राप्रपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री कमल थापा लगायत गिरफ्तार गरिएका साथीहरूलाई तत्काल रिहाई गरियोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले केही कुरा राखिराख्दाखेरि सबैभन्दा बढी ध्यान दिएर सुन्ने भनेको पुलिस प्रशासन हुनुहुन्थ्यो, किनभने उहाँहरूलाई पनि यो व्यवस्थादेखि चित्त बुझेको छैन। यो सत्य कुरा हो। र उहाँले अघि केही अन्तर्राष्ट्रिय कुरा गर्नुभयो र अहिले नेपालको इतिहास जोडाउने हो भने तपाईँ हामीहरूले के बुझ्न जरुरी छ भने नेपालकै अहिले भर्खरै हाम्रा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई गिरफ्तार गरिएछ। जसरी राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ, उहाँलाई सरसम्मान तपाईँहरूले यहाँ ल्याइदिनुहोस्, नभए अघि अनाउन्समेन्ट गरे जस्तै भोलिदेखि काठमाडौँमा मात्रै होइन देशभरि नेपाली जनता जागिसकेछन्। नेपाली जनताको म तपाईँहरू सामु एउटा नारा लगाउन चाहन्छु, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय देश, जय देश, जय देश। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव।
आदरणीय राष्ट्रवादी युवा साथीहरू सबै तयार हो? खै पर पर कुरा गरिरहनु त तल पर तपाईँहरू तयार हो? म आज प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्था कस्तो छ भनेर केही गर्नु पर्दैन साथीहरू। तपाईँले हाम्रो साथीहरूमाथि जुन लट्ठी प्रहार गर्नु भएको छ नि, यो तपाईँले तपाईँहरूको भविष्यमाथि प्रहार गरेको लट्ठी, केही गर्नु पर्दैन। अहिले तपाईँले लगा हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन। प्रहरी नेपाल भन्ने देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो। यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईँहरूले भन्नु त्यो भएको हुनाले हाम्रो लडाइँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक बन्द हुन्छ जस्तो लाग्छ। दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने, योभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेन। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँले प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशमा। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जानु पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्क घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा, यो हाम्रो मागको कुरा। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सबलाई खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्नुपर्छ। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भावनाले नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ, हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उक्कल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू बन्न तपाईँहरू तयार हो? तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार गर्नु, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद।
प्रहरीहरूको वा राष्ट्र सेवकहरूको जागिर जान्छ, भ्रष्टाचार चाहिँ उहाँहरू गर्नुहुन्छ। सुडान काण्डको क्वेसन गर्न चाहन्छु म। सुडान काण्ड के प्रहरीको आइजिपीले मात्रै गरे होला? त्यति बेलाको गृहमन्त्री लगायत सरकारको हात थिएन होला? जागिर कसको गयो, कसले कैद बस्नु पर्यो? त्यसकारण याद गर्नु। र त्यस्तै राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन नेपालकी सल्लाहकार, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष कमल थापाको श्रीमती प्रलिता थापा पनि घाइते हुनुभएको छ। युवती कार्की भक्तपुर पनि घाइते हुनुभएको छ। खड्गबहादुर जीसीलाई अस्पताल लानुपर्छ भनेर यहाँ आएको छ। हामीले एम्बुलेन्समा कुरा गरिसकेका छौँ त त्यहाँ के हो हेर्नुहोस् न, तपाईँले यो लानुपर्छ भनेर यहाँ ल्याउने होइन, अस्पताल लानुपर्ने साथीभाइ चाहिँ अस्पताल पुर्याउनु पर्यो। साथीहरूले सहयोग गर्नुहुन्छ, स्वयंसेवक साथीहरूले कहाँ हुनुहुन्छ? कोही घाइते साथीहरू हुनुहुन्छ भने अगाडि हाम्रो साथीहरू हुनुहुन्छ, अर्को गाडी छ, त्यसमा हस्पिटल लैजाने बन्दोबस्त गर्नु साथीहरू।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निरन्तर सङ्घर्षमा छौँ। आज चौथो दिन केपी शर्मा ओलीका कार्यकर्ताहरूले नेपालको प्रहरीको वर्दी लगाएर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गरेका छन्, म आग्रह गर्न चाहन्छु, तपाईहरूलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन। त्यो फुकालेर केपी ओलीको वर्दी तपाईँहरूले लाउनुहोस् भोलिबाट। र कसैले पनि कुनै प्रहरीले अब केपी ओलीको वर्दी लाएर आउनुहोस् र तपाईँहरूले भोलिदेखि यसरी नै आन्दोलन।
यो भएको हुनाले हाम्रो लडाईँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाईँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाईँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाईँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँको साथ तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ? दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने, योभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेन। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँ प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशमा। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जानु पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा चारवटा बुँदामा, पाँचवटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु चाहनुहुन्छ। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा, यो हाम्रो मागको कुरा। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सबलाई खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भावनाले नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उक्कल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू बढ्न तपाईँहरू तयार हो? तयार हो? हामी निरन्तर गर्ने हो, भोक भोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार गर्नु, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।